देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यतिखेर लाइट नेपाल अनलाइनको युट्युब च्यानलको साथमा हुनुहुन्छ। म हुँ रतन सर। काठमाडौं महानगरपालिकाको वार्ड नम्बर 2 को परिणाम आइसकेको छ, जसमध्ये तपाईँ वार्ड नम्बर 2 का अध्यक्ष राजेन्द्र बहादुर श्रेष्ठले 1885 मत ल्याएर नेकपा प्यानलमै विजयी हुनुभएको छ। जसमध्ये सदस्यमा पदम काजी महर्जन, महिला सदस्यमा पूर्णकला रजक, दलितबाट ईश्वरी परियार सदस्यमै विमल गुरुङ लगायतका एउटा नेकपा एमालेको प्यानलले विजय। यो जुलुसमा नेवारी परम्पराका बाजा गाजा सहित पहिरनमा महिलाहरू यसमा समावेश हुनुभएको छ। दर्शकवृन्द, अहिले यतिखेर यो सभागृह अगाडि छौँ र यहाँबाट हामी तपाईँलाई विजय जुलुसको यो झाँकी देखाउन गइरहेका छौँ। हल्का क्लोज आउनु है। ल दाइ, बधाई छ सबैभन्दा पहिला तपाईँलाई। किन दुई चार शब्द अब आफ्नो मतदाताहरूलाई है।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला त।
आज विजय हुनुभयो, धेरै धेरै बधाई छ यहाँलाई। 2 नम्बर वार्डमा यसरी विजय हुँदाखेरि जनताको अभिमत तपाईँलाई कस्तो लागिरहेछ? सत्य रूपमा तपाईँले दिएका वचनलाई पुरा गर्छु भन्नुभएको छ कि के छ? तपाईँलाई कस्तो लागिरहेछ?
सर्वप्रथम त म अब हाम्रो टोलवासीहरूलाई म धन्यवाद दिन चाहन्छु, जतिले हामीले मतदान गर्नुभयो। मतदान पनि यति गर्नुभयो कि भारी मत 2/3 बहुमत जस्तो हाम्रो चाहिँ अब चारवटा दलको मिलाउँदाखेरि त्योभन्दा पनि बढी मतले चाहिँ विजय गराउनु भएको उपलक्ष्यमा हामी टोलका मान्छे साथीहरूलाई सबै टोलवासीहरूलाई म धन्यवाद दिन चाहन्छु। अब काम गर्ने योजना भनेको त अब धेरै छन्, त्यसमध्येमा सबभन्दा फर्स्ट अब एउटा मात्र म सानो शब्दमा भन्न चाहन्छु, सबैभन्दा ठुलो भनेको चाहिँ आर्थिक पारदर्शिता हामी कायम गर्छौँ, इमान्दारता कायम गर्छौँ। त्योभन्दा अहिले अब यो कसरी होला भन्ने कुरो चाहिँ भोलि म प्रुफ गरेर देखाउँछु, अघिल्लो दिनमा देखाउँदै जानेछु भनेर भन्न चाहन्छु। धन्यवाद।
Thank you.